नेपालको प्रधानमन्त्री सुशीला कार्कीले चाहिँ शीर्ष नेताहरूलाई भेट्नुभएको छ। नेपाली काङ्ग्रेसका शेरबहादुर देउवा, केपी ओली शर्मा नेकपा एमालेका अध्यक्ष हुनुहुन्छ भने त्यसै कम्युनिस्ट नेता पुष्पकमल दाहालसँग प्रचण्डसँग पनि भेटघाट भएको छ। सरकारले अबको चुनावको म्यान्डेट लिएको छ। त्यो चुनावको लागि शीर्ष नेतासँग चाहिँ पहिलो पटक छलफल गरेको छ। याद होस्, जेनजी आन्दोलनपछि केपी ओली शर्मा यही ठाउँबाट उहाँ चाहिँ भाग्नुभएको थियो र त्यसपछि यो चाहिँ पहिलोपल्ट उहाँ चाहिँ यस ठाउँमा पनि आउनुभएको थियो। त्यसकारण पनि यो ठाउँ चाहिँ रोचक छ। आजको निष्कर्ष के भयो तपाईहरूलाई हामी सञ्चार मन्त्री जगदीश खरेलले के बताउनु भयो, के भन्नुभयो, त्यो कुरा हामी तपाईँलाई देखाउन चाहन्छौँ।
सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू, त्यस्तै गरेर नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संस्थापक पुष्पकमल दाहाल प्रचण्ड बीचको यो उच्चस्तरीय जुन वार्ता भएको छ, यो वार्ता चाहिँ चुनावमा केन्द्रित रहेको छ र यो वार्ताले निकालेको समग्र निष्कर्ष भनेको चुनावमा जाने भन्ने समझदारी तीनवटा ठुला दलका शीर्ष नेता र प्रधानमन्त्री बीचमा भएको छ। अब चुनावमा जाने कुराहरूमा प्रमुख राजनीतिक दल र अन्य राजनीतिक दलहरू सबै सहमत भएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
एमाले चुनावमा जान्छौँ भनेर भनेको हो, ओलीले त्यसो भन्नुभयो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्पष्ट रूपमा नेकपा एमाले चुनावमा जानको लागि तयार छ, तर चुनावमा जानको लागि सरकारले वातावरण बनाओस् भनेर उहाँले भन्नुभएको छ। उहाँले जे भन्नुभयो म त्यही शब्दावली तपाईँहरूलाई प्रयोग गर्दैछु कि नेकपा एमाले चुनावमा जान तयार छ, तर चुनावमा जानको लागि सरकारले वातावरण बनाओस् भनेर भन्नुभयो र त्यो कुराहरूमा चाहिँ उहाँलाई जोड गर्नको लागि नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि अब पुनर्स्थापना होइन, संसद पुनर्स्थापना होइन, चुनावमै जानुपर्छ भनेर उहाँले स्पष्ट भन्नुभएको छ र नेकपा एमालेका अध्यक्षलाई उहाँले पनि आग्रह गर्नुभयो। त्यस्तै गरेर नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नै चुनावमै जानुपर्छ भन्नुभयो र अध्यक्ष नेकपा एमालेका अध्यक्ष केपी ओलीले नेकपा एमाले चुनावमा जान तयार छ र त्यो वातावरण सरकारले बनाउनु पर्यो भनेर उहाँले भन्नुभयो। त्यो जवाफमा सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले चुनावमा जाने वातावरण, सुरक्षाको प्रत्याभूति, सबै खालका वातावरण सरकारले बनाउँछ भनेर स्पष्ट रूपमा भन्नुभएको छ। यसले के देखाउँछ भने अब जुन रूपमा दुविधा रहेको थियो चुनावमा जाने कुरामा चुनाव हुन्छ कि हुँदैन भन्ने कुराहरूको पनि अब स्पष्ट जवाफ आयो, चुनाव हुन्छ। चुनावमा राजनीतिक दलहरूले भाग लिन्छन् कि लिँदैनन् भन्ने कुराहरूमा पनि जवाफ आयो। अब सबै राजनीतिक दलहरू चुनावको लागि तयार छन् र वातावरण बनाउने कुराहरूमा पनि बन्छ कि बन्दैन, सुरक्षा के हुन्छ, कस्तो हुन्छ भन्ने कुराहरूमा पनि सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले स्पष्ट रूपमा भन्नुभएको छ, त्यो खालको वातावरण सरकारले बनाउँछ, अब चुनाव हुन्छ।
अलिकति एउटा कुरो आएको छ, यो घर तपाईँहरूकै हो, तपाईँहरू आउनुहुन्छ, म चाहिँ न्याय क्षेत्रको मान्छे हो भनेर भन्नुभयो प्रधानमन्त्रीले भनेर आएको छ। यो
बालुवाटारको घर, बालुवाटारको घर त जनताको घर हो नि, होइन?
बालुवाटार
जनताबाट निर्वाचित प्रधानमन्त्रीले को निवास हो र प्रधानमन्त्रीको निवास बालुवाटार भएको कारणले गर्दाखेरि प्रधानमन्त्री जनताको, त्यसैले यो घर कसको भन्दाखेरि जनताको हो, तर यो घरमा को बस्छन् भन्दाखेरि प्रधानमन्त्री बस्नुहुन्छ। अहिले को बसिरहेको छ भन्दाखेरि सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यू बस्नु भएको छ। अब पछि को बस्छ भन्दाखेरि चाहिँ फागुन 21 गते हुने निर्वाचनपछि आउने सबैभन्दा ठुलो दल जसले सरकार बनाउन सक्छ त्यसको व्यक्ति संसदीय दलको नेता प्रधानमन्त्री हुन्छ। त्यसैले समग्रमा भन्दा बालुवाटार चाहिँ नेपाली जनताको हो।
त्यो भन्नुभयो भनेर
प्रवक्ताज्यू, मैले भन्न खोजेको चाहिँ तपाईँलाई तीनटा ठुला दल अर्थात् भनौँ विघटित प्रतिनिधि सभाका तीन ठुला दलका शीर्ष नेताहरूले के के चाहिँ भन्नुभयो? भोलि तपाईँले बोलेको कुरा उहाँलाई नकाट्ने गरी भनिदिनु न, के के चाहिँ भन्नुभयो?
होइन, उहाँहरूले तपाईँहरूलाई म सम्भवतः उहाँहरूले काट्नुहुन्न यो कुरा। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सिधा भन्नुभएको छ, उहाँले फागुन 21 को चुनावको यताउता नगरौँ, जसरी हुन्छ चुनाव गरौँ। विशेष परिस्थितिमा यो सरकारले चाहिँ नि काम गर्नुपर्ने परिरहेकोले अहिले सरकारले गरिरहेको कामको सन्दर्भमा पनि प्रचण्डले चाहिँ नि एकदमै प्रशंसा गर्नुभएको छ र अगाडि बढ्नुहोस् तपाईँहरू, चुनावमा हामी भाग लिन्छौँ र हामी सबै दलले लिनुपर्छ भनेर उहाँले एमालेलाई नै चुनावका लागि तयार हुन आग्रह गर्नुभयो र कङ्ग्रेसलाई पनि हुनुभयो। अब कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कङ्ग्रेसको प्राथमिकता अब पुनर्स्थापना होइन, संसद पुनर्स्थापना होइन, चुनाव नै हो र चुनावको लागि चाहिँ नि तयार रहन उहाँले नेकपा एमालेका अध्यक्ष केपी ओलीलाई पनि भन्नुभयो र प्रधानमन्त्रीले पनि सबै राजनीतिक दललाई चुनावमा भाग लिन र सहयोग गर्न आग्रह गर्नुभयो र नेकपा एमालेका अध्यक्ष केपी ओलीले त्यसपछि चुनावका लागि नेकपा एमाले तयार छ तर त्यसको लागि चाहिँ नि वातावरण बनाइदिनु पर्यो भन्नुभयो र यी सबैको जवाफमा सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले सरकारले चुनावको लागि उचित सम्पूर्ण सुरक्षाको वातावरणहरू बनाउँछ भन्ने प्रतिबद्धता भयो। र मैले यहाँलाई जानकारी गराउँ, त्यसपछि मैले चारैजनालाई, खास गरेर तीनजना पूर्व प्रधानमन्त्री, पार्टीका प्रमुख र सम्माननीय प्रधानमन्त्रीज्यूसँगै अनुमति लिएर म बाहिर मिडियाको साथीहरूलाई म के भनौँ त, एक वाक्यमा के भनौँ त भनेर मैले सोधेँ। मैले सोधेपछि सम्माननीय प्रधानमन्त्रीज्यू, त्यस्तै गरेर तीनवटै पूर्व प्रधानमन्त्रीज्यूहरू र पार्टीका प्रमुखज्यूहरूले के भन्नुभयो भने अब चुनाव गर्ने कुरामा समझदारी भएको छ, सरकारले वातावरण बनाओस्, राजनैतिक दलहरू चुनावमा भाग लिन्छन् भन्ने यति सन्देश दिनु भनेर चाहिँ नि उहाँहरूले चारैजनाले मलाई स्पष्ट रूपमा यो सन्देश तपाईहरूलाई प्रवाह गर्नको लागि आग्रह गर्नुभएको छ। यो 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 अहिले म सन्देश जे प्रवाह तपाईँलाई गरिरहेको छु, यो नेपाल सरकारको प्रवक्ता सञ्चार तथा सूचना प्रविधि मन्त्रीले मात्रै बोलेको होइन। आजको वार्ताको सन्दर्भमा सहभागी हुनुभएका नेकपा एमालेका अध्यक्ष, नेपाली कम्युनिस्ट पार्टीका संयोजक, त्यस्तै गरेर नेपाली कङ्ग्रेसका सभापति र मुलुकको प्रधानमन्त्री सम्माननीय सुशीला कार्कीज्यूको साझा बोली के हो भनेदेखि चुनावमा समझदारी बनेको छ, त्यसको वातावरण बनाउने र चुनावमा मुलुकलाई अगाडि बढाउने भन्ने नै हो। मैले यति यहाँहरूलाई भने।
मन्त्रीज्यू एउटा कुरा मैले जोडिहालेँ,
मन्त्रीज्यू, मन्त्रीज्यू, एउटा कुरा के भन्दा मौसमको चुनौती सँगसँगै तयारी नपुग्ने भन्ने सन्दर्भमा वैशाखमा सार्ने कि भन्ने विषयमा पनि कुराकानी भएको हो।
अर्को चाहिँ यहीँबाट पनि जोडिदिनु, एउटा स्थानहरूको कुरा दाइले जोड्नुभयो, त्यो पनि एउटा उहाँहरूले भन्नुभएको वातावरण चाहिँ के रहेछ, तपाईँहरूले वातावरण बन्यो भने चाहिँ कुन वातावरणको कुराहरू छ, यो तालमेल कहाँ खाएन कि कहाँ खायो, यो वातावरण भने चाहिँ के रहेछ?
होइन, यसमा यस्तो छ, एक त आज मौसमको कुराहरूमा हुने नहुने भन्ने कुराहरूमा सामान्य छलफल भएको छ। 3-4 हिउँ पऱ्यो भने के गर्ने, अर्को भयो भने के गर्ने, तराईमा होली छ, यस्ता कुराहरू आफ्ना ठाउँमा छँदैछन्। तर ती कुराहरूको साथमा सरकार के कुरामा स्पष्ट छ र हामीले पनि स्पष्ट पार्यौँ भने हामीलाई फागुन 21 गते चुनाव गर्ने म्यान्डेट छ। त्यसकारण यही म्यान्डेट लिएर सरकार अगाडि बढ्छ भन्ने कुराहरू गरिराख्दा उहाँहरूले यसमा अरू कुराहरू खासै केही गर्नुभएको छैन। अरू बाँकी तपाईँले भनेका अब स्थान हदको कुरा, अरू वातावरणको कुरा भनेको के हो भने हामीले के बुझ्नु पर्यो भने लक्ष्य हाम्रो अहिले फागुन 21 को चुनाव छ। तर यो भनिराख्दा सुशासन र भ्रष्टाचार नियन्त्रणको कुरा पनि सँगसँगै छ। तर चुनावको लक्ष्य लिइराख्दाखेरि र जेन्जीको म्यान्डेटहरू जे छ त्यसलाई आत्मसात गरिराख्दा त्यो लक्ष्य प्राप्तिका लागि जे जे अल्झनहरू आउँछन्, जे जे समस्याहरू आउँछन्, जे जे चुनौतीहरू आउँछन् बिचमा, त्यसलाई क्लियर पार्दै अगाडि बढ्ने भन्ने नै हो। त्यो क्लियर पार्ने कुरामा समझदारी पनि भएको छ र सरकारको तर्फबाट स्पष्ट धारणा पनि आएको छ र सरकारले त्यो खालको विश्वास पनि दिलाएको छ। मैले यहाँहरूलाई यति अनुरोध गरेँ। धेरै धेरै धन्यवाद। अरू कुरा अब पछि यहाँहरूसँग निरन्तर हामी कुराकानी गर्नेछौँ।
स्थान हदको विषयमा के हो?
र होइन, जे जे चुनावको सन्दर्भमा जे जे कुराहरू चाहिँ यो बिचमा अघि नै मैले भने चुनौतीको रूपमा आउँछ, समस्याको रूपमा आउँछ, अल्झनको रूपमा आउँछ।
स्थान हदको विषयमा के हो?
जब लक्ष्य र गन्तव्य फागुन 21 को हिसाबमा चुनाव भन्ने हो भने बीचका कुराहरू त हट्दै र हटाउँदै जानुपर्छ भन्ने समझदारी बनेको छ। यहाँहरू सबैलाई समय दिनुभयो, धन्यवाद। र म फेरि पनि यहाँहरूसँग नियमित सम्पर्कमा त भइ नै हाल्छु। हस्, thank you, thank you, thank you.
दर्शकहरू, नेपालमा अहिले पछिल्लो समयमा राजनीतिक घटनाक्रम प्रत्येक क्षण क्षण चाहिँ एकदमै अपडेटेड भइरहेको छ। कहिले वार्ता भइरहेको छ, कहिले टुटिरहेको छ, कहिले के भइरहेको छ, कहिले रवि बालेनको वार्ता भइरहेको छ भने कहिले चाहिँ कुलमान घिसिङ र बालेनको भइरहेको छ, कहिले चाहिँ यसरी नै संवादमा बालेन कुलमान होइन, यी सम्पूर्ण चाहिँ नयाँ शक्तिहरू चाहिँ चलायमान भइरहेको छन् भने केही नयाँ राजनीतिमा गर्ने कोसिस भइरहेको छ, प्रयोग भइरहेको छ। पुराना दलहरूले जुन प्रकारले 32 वर्षदेखि काम नगरेको कारणले गर्दाखेरि अहिले पनि नयाँ शक्ति बनाउने अभियान रविले गरिसकेका छन्, अहिले पछिल्लो समय बालेनले जुन राजनीतिक क्षेत्रमा जुन पहल गरिरहेका छन्, यो चाहिँ सम्पूर्ण मानिसले अहिले हेरिरहेको अवस्था छ। ललितपुर स्थित कुपन्डोलमा जुन घरमा उहाँले अहिले वार्ता गरिरहनु भएको छ, विभिन्न चरणमा धेरै व्यक्तिहरूसँग उनले भेटिसकेका छन्। राष्ट्रका प्रमुख प्रधानमन्त्री बाबुराम भट्टराईदेखि लिएर यता तपाईँले हेर्नुभयो भने दलित समुदायका खगेन्द्र सुनुवारसँग लगायतका व्यक्तिहरूसँग उनले छलफल गरेका छन्। जेनजी युवाहरूले पनि बालेनको पक्ष लिएका छन्। धेरै जेनजी युवाहरूले, कति युवाहरू जेनजी युवाहरू चाहिँ माइतीघर मण्डलामा पनि अहिले चाहिँ उहाँहरू आन्दोलनमा हुनुहुन्छ। डाक्टर निकोलस भूषाल अहिले पनि 5 दिन भइसक्यो उहाँ चाहिँ अनसन बस्नुभएको छ, नखाइकन उहाँले अनसन बसिरहनु भएको छ। सरकारले अब यसलाई कसरी हल गर्छ, कसरी वार्ता गर्छ, कसरी कुराकानी गर्छ, यो भनी हेर्न बाँकी नै छ। उनी आफै डाक्टर भएको कारणले पनि सलाइन पानी चढाएर उनी चाहिँ सडकमा सुतेका छन् यो चिसो मौसममा। यसरी नै एकजना बहिनी चाहिँ हामीले त्यहीँ हेऱ्यौँ भने शर्मिला भन्ने बहिनी चाहिँ त्यहाँ पनि न्यायको लागि उनी त्यहाँ बसिरहेका छन् अनसनमा। सरकारले सडकमा पनि हेर्नुपर्ने छ र राजनीतिक दलहरूसँग पनि संवाद गर्नुपर्ने छ, चुनाव गर्नुपर्ने छ र यस्तो नेपाली राजनीतिमा भइरहेको देखिन्छ भने तपाईँहरूलाई केही हाइलाइटहरू म तपाईँलाई सुनाउन चाहन्छु। काङ्ग्रेस छाडेकाहरूको फर्कन काङ्ग्रेसको आग्रह। पछिल्लो समयमा आन्दोलन भएपछि पार्टी कार्यालय लगायत काङ्ग्रेसका विभिन्न व्यक्तिहरूको घर जलेपछि काङ्ग्रेसमा जुन प्रकारको निराशा छाएको छ र फेरि काङ्ग्रेस उठ्न चाहिरहेको देखिन्छ। काङ्ग्रेसले चाहिँ आफ्ना कार्यकर्ताहरूलाई, नेताहरूलाई फर्कनलाई कोसिस गरिरहेको हामी देख्न सक्छौँ। यसरी नै अस्तित्वको प्रश्न उठाउँदै कुलमानको निष्कर्ष नाम, चिन्ह र पद सबै उहाँकै, हाम्रो के भनेर उनले चाहिँ आफ्नो अस्तित्वको निम्ति पनि यो राजनीति गरेको भनेर कुलमान घिसिङले बताइरहनु भएको छ। कुलमान घिसिङ पनि उहाँ कर्मचारी, सरकारी कर्मचारी, त्यसपछि उहाँ अहिले मन्त्री हुनुहुन्छ र त्यसपछि अब उहाँ चाहिँ सक्रिय राजनीतिमा आइरहनु भएको छ। उहाँले पृष्ठभूमिमा उहाँको पछाडिपट्टि पार्टी छ उहाँको र यसरी हेर्ने हो भने कुलमान घिसिङ पनि यो चुनावमा चाहिँ उहाँको पार्टी र उहाँको समर्थनहरूले कुलमानलाई एक प्रकारले अगाडि आएको देखिन्छ भने उनी पनि अहिलेको राजनीतिमा छुटाउन नहुने पात्र, उनी सक्रिय रूपमा चाहिँ लागिरहेको हामी देख्न सक्छौँ र वार्ता बालेन र कुलमानको पनि भइरहेको छ। बालुवाटारमा देउवा, ओली र प्रचण्डको भेट हैन, यी शीर्ष नेताहरू चाहिँ भेटेका थिएनन्। शीर्ष नेताहरू अब यसरी भेटेर चुनावको माहौल प्रधानमन्त्रीसँग सुशीला कार्कीसँग गरिरहनु भएको हामी देख्न सक्छौँ। यस्तै गोर्खा 2 मा बाबुराम भट्टराईलाई उठाउने परलोपाको निर्णय भनेर छ। अनि बाबुराम भट्टराई जो जहिले पनि वैकल्पिक शक्तिको पक्षमा उभिएका व्यक्ति हुन् र पछिल्लो निर्वाचनमा चाहिँ उहाँ उठ्नु भएन, प्रचण्डलाई सहायता गर्नुभयो, प्रचण्ड त्यहाँबाट विजय भयो। अब चाहिँ बाबुराम भट्टराई उठ्छन् या उठ्दैनन्, यो निर्णय पार्टीको निर्णय उनले मान्छन् या मान्दैनन्, किनकि उनले जहिले पनि युवालाई अगाडि ल्याउनुपर्छ भनेर उनले भनिरहेको हामी देख्न सक्छौँ। रविसँग बालेनले 50% मागे। उनले चाहिँ बालेन र रविको 1-to-1 talk भएको छ। हामीले कुपन्डोलमा देख्यौँ, सुदन गुरुङ पनि त्यहाँ हुनुहुन्थ्यो। सुदन गुरुङ पनि गेटमा चाहिँ चाबी लाएर चाहिँ ल वार्ता गर्नुहोस् भनेर त्यो भएको समाचार हामीले आइरहेको देख्न सक्छौँ। रविसँग बालेनले 50% मागेका छन्, विभिन्न कुरा उनले मागेका छन्। 50% भए पनि मात्र जाने कुरा गरेको छ भने कुलमानलाई रविले पछि ल्याउँछौँ भने र कुलमानले यस प्रकारले नेपालमा चाहिँ विभिन्न प्रकारले अहिले राजनीतिक तरङ्ग आइरहेको देख्न सक्छौँ। जेनजीहरू पनि बहसमा छन्, धेरै प्रकारका जेनजीहरू छन्, 100 भन्दा पनि प्रकारका जेनजीहरू अहिले नेपालमा क्रियाशील छन्। उहाँहरूको आफ्नै माग छ। कोही पार्टीगत जेन्जीहरू हुन्छ, कोही स्वतन्त्र जेन्जी हुन्छन्, कोही चाहिँ नयाँ पार्टी खोल्ने जेन्जीमा हुनुहुन्छ, कोही चाहिँ बालेनको पक्षका जेन्जीहरू हुनुहुन्छ र यसरी नै राजावादी पनि जेन्जी हुनुहुन्छ। लगायतका यी सम्पूर्ण खालका जेन्जीहरूको अहिले माहौल छ। जेन्जीले जेन्जीलाई एक्लै अर्कोलाई स्वीकार्न पनि नसकेको हामी देख्न सक्छौँ। त्यसकारण नेपालको राजनीतिमा जेन्जीहरू जुन मुभमेन्ट भयो र यो मुभमेन्ट पछि घाइतेहरू अहिले पनि तडपिरहेको हामी देख्न सक्छौँ, जसको आफन्त गुमाए शहीदहरू भए उहाँहरूको आँसु पुस्नुपर्ने छ, त्यो पनि अझै पुस्न सकेको देखिँदैन। केही राहत केही ऊ छ, तर दीर्घकालीन त्यस्तो सरकारले दिन सकेको छैन र सरकारको आलोचना भइरहेको छ। आफै सुशीला कार्कीले पनि यति पार्टीले पनि छोड भनिरहेको छ, जेन्जीहरूले पनि छोड भनिरहेको छ भनेर उनले आफ्नो एउटा तितो अनुभव पनि गरेका छन्। यसको अर्थ के हो भन्दाखेरि सुशीला कार्की प्रधानमन्त्रीले जुन भनेको अनुसार काम गर्न नसकेको अवस्था देखिन्छ। उनी एउटा आफैले भन्छन् चाहिँ उहाँ चाहिँ अचानक रूपमा चाहिँ प्रयोग भइरहेको चाहिँ उनले भनेको छन्। त्यसकारण चाहिँ सुशीला कार्की सरकारलाई पनि गाह्रो अप्ठ्यारोबाट चाहिँ जानु परेको छ। यदि उनले छोडिहालेन् भने पनि उनलाई गाह्रो छ, अनि छोड्न पनि बस्न पनि गाह्रो भइरहेको अवस्था देखिन्छ। चुनावमा चाहिँ लागि रहेका छन् र सम्पूर्ण मन्त्रीहरूले पनि चुनावमा केन्द्रित आफ्ना भाषणहरू अभिव्यक्तिहरू दिइरहेका छन्। यहाँ हेर्ने हो भने केपी ओली शर्माको आजको जो भेटघाटलाई महत्त्वपूर्ण रूपमा हामीले लिन सक्छौँ। अब यो माहौलमा चाहिँ उहाँलाई जुन स्थान हद गरिएको छ, एउटा स्थानबाट जान पाइँदैन काहीँ पनि भनिएको छ। अब चुनावमा जाने हो भने उहाँको स्थान हद चाहिँ फुक्का हुन्छ हुँदैन वा भित्रभित्र काम भइरहेको हामी देख्न सक्छौँ। किनकि चुनाव भएपछि उहाँ विभिन्न ठाउँमा जानुपर्ने हुन्छ प्रचारको लागि। यसको लागि उहाँको महाधिवेशनले अध्यक्ष चुनिसकेको छ। त्यसकारण पनि सरकारले यो हद स्थान हदलाई पनि तोड्नुपर्ने देखिएको छ भने यता आयोगले पनि छानबिन आयोगले पनि छानबिनको लागि उहाँलाई ताकेता गरिरहेको छ देखिन्छ भने उनको आफ्नै अडान रहेको हामी सबैलाई थाहा। यसरी हेर्ने हो भने सम्पूर्ण कुरामा चाहिँ कुलमानको पार्टीले गर्यो राजसभाको प्रस्ताव अस्वीकार, हैन, सम्पूर्ण कुरा यसरी आज हाइलाइट हेर्नु हो भने चाहिँ नेपालमा राजनीतिमा पनि आजको दिन पनि महत्त्वपूर्ण घटना परिघटना घटेको देख्न सकिन्छ। केपी ओली शर्मालाई हेर्ने हो भने पहिलोपल्ट उहाँ बालुवाटार प्रधानमन्त्री कार्यालय जानुभयो। उहाँको निजी गार्डहरू, उहाँका निजी चाहिँ युथ फोर्सका मानिसहरू पनि हामीले देखेका थियौँ। तपाईँहरूले त्यो पनि हामी देखाउन चाहन्छौँ। यसरी चाहिँ आजको हाइलाइट चाहिँ नेपालमा यो प्रकारको रहेको छ।